धुरी बस्छ।
हजुर।
अनि यो बाँकी भागमा चाहिँ खुल्ला हुन्छ, यसमा ओपन हुन्छ।
ओपन नै।
अनि यहाँनिर पछि यो भागमा च्याट्टैसँगले मार्बल हुन्छ, मार्बलमाथि रेलिङ हुन्छ यहाँ अलिकति हल्को। अनि पछि यहाँभित्र चाहिँ यहाँ एउटा सिङ्गल बेड हुन्छ। त्यस्तै
चिटिक्कै बनेको छ। मौलिक घर वरिपरि चाहिँ फुल रोपेर यस्तो छ।
यो सबै त्यही हो। अब यो पछि यो जुन यो पियर गाडिन्छ होइन, यसलाई टेक्निकली चाहिँ के अरे ब्रिज पियर भन्छ होइन।
आज चाहिँ ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा यो दुईवटा मौलिक घर कम्प्लिट भइसकेको छ र कम्प्लिट भएसँगै गार्डनिङको काम पनि पुरा भइसकेको छ है चिटिक्कको। र अब भने चाहिँ परेवा, च्याब्रुङ, सिलाम साखमा र यहाँ चाहिँ मकैको जुत्ता राख्न बाँकी रहेको छ र दाताबाट अब पूजा गरेर उद्घाटन पनि हुँदैछ चाँडोभन्दा चाँडो। नमस्कार, धरान अनलाइन मिडियाहरू बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र यता साइडमा पनि हो फोटो अलराउन्ड। र अहिले विशेष गरी म यो ज्येष्ठ नागरिक पार्क निर्माण को काम देखाउनको लागि आइसकेको छु। र विशेष गरी आज श्रमदाताको छुट्टी, तर पनि आज सीमित श्रमदाताहरू चाहिँ आउनु भएको थियो अरे होइन। र अहिले उहाँहरूले चाहिँ काम सकेर पनि फर्किँदै हुनुहुन्छ। र आज के के गर्नुभयो भन्ने कुरा चाहिँ म जाँदैछु फिल्डमा र तपाईँहरूलाई अवश्य पनि म जोड्ने नै छु। र यो एरियामा चाहिँ आरा धरान फोटो स्टुडियो पनि रहेको छ। त्यसले चाहिँ तुरुन्तै होइन यहाँ भिजिटरहरूको फोटो चाहिँ निकालेर दिने काम पनि गर्छ, फोटो खिचाइहाल्नुभयो भने। र यो सँगै अर्को खुसीको खबर सुनाउँ तपाईँहरूलाई। यो ज्येष्ठ नागरिक पार्कमा बनेको यो मौलिक घर, दुईवटा मौलिक घरको चाहिँ पर्सि सोमबार दाताले चाहिँ पूजा गरेर उद्घाटन होइन गर्दै हुनुहुन्छ भने भोलि पनि विशेष कार्यक्रम रहेको छ भन्ने छ। अवश्य पनि म तपाईँहरूलाई त्यो कार्यक्रम के हो भन्ने बारे पनि जोड्ने नै छु। र आज चाहिँ म तपाईँहरूलाई यहाँ तल मौलिक घरतर्फ पहिले लानेछु। मौलिक घर सिँगार्ने काम आज भयो, श्रमदाताहरू आएर गर्नुभयो भनेर अघि अफ the record जानकारी गराइसक्नु भएको छ। र आज श्रमदाताहरूको श्रमबार त होइन, छुट्टी छ फ्राइडे, तर पनि थोरै सीमित श्रमदातालाई बोलाएर यहाँ सक्नुपर्ने काम चाहिँ सकेर उहाँहरू फर्किसक्नु भएको छ भने निर्माण टिमसँगै यहाँ दिपेन्द्र मामा हुनुहुन्छ। र यो सँगै बाटोको काम निकै अगाडि बढिसकेको छ र यो मौलिक घर वरिपरि चाहिँ गार्डनिङको काम गरिएको छ र चिटिक्कै बनाइएको रहेछ। अहिले म तपाईँहरूलाई मजाले त्यहाँ नजिकै लगेर पनि देखाउनेछु। र विशेष गरी दाताहरू होइन ले यसलाई चाहिँ अब यो दुईवटा मौलिक घरलाई चाहिँ चाँडोभन्दा चाँडो उद्घाटन गरेर यहाँ घुम्न आउनु हुनेहरूलाई चाहिँ हेर्न बस्न मिल्ने गरी उहाँहरू जाँदै हुनुहुन्छ, फर्किँदै हुनुहुन्छ होइन। र उहाँहरूले चाहिँ अब यो समयमा सक्दिनुहोस् भन्नेकै कारणले गर्दा एकदमै चाँडो सम्पन्न पनि भइसकेको छ र धेरैजनाले मन पनि पराइदिनु भएको छ भने यो मकैको जुत्ता झुन्ड्याउनको लागि यो साइड साइडमा देख्न सक्नुहुन्छ, यो डन्ठी लगाइसकेको छ भने अब च्याब्रुङ, परेवा, मकै आउन बाँकी छ। यो सँगै यो मौलिक घर वरिपरि चाहिँ गार्डनिङको काम चिटिक्क भइसकेको छ है। आज श्रमदाताहरूले रोप्नु भएको, रोप्दै गरेको त मैले देखिनँ, तर पनि तपाईँहरूलाई यहाँ जोडौँ, यसरी चिटिक्क बनाउनु भएको छ। र यो चाहिँ श्रम संस्कृति पार्क नजिकै भएको कारणले गर्दा पनि यहाँ चाहिँ घुम्न, श्रम संस्कृति पार्क घुम्न आउँदा चाहिँ यहाँ पनि प्रवेश गर्न सकिन्छ, नजिकै भएको कारणले गर्दा भन्दै म यो चिटिक्कको मौलिक घरमा होइन पहिले प्रवेश नगरी अरूतिर जान मन लागेन र तपाईँहरूलाई पनि म लैजाँदैछु। र यहाँ अगाडि फुलबारी, वा यस्तो राम्रो बनाउनु भएछ है।
यो चाहिँ अब हामीले भेटेनौँ, अलिकति ढिलो आएको कारणले गर्दा कसरी काम भयो भन्ने कुरा होइन, अन्य साथीहरूकोबाट भइहाल्छ। र यो चाहिँ दाताहरूको नाम प्लेट राख्नको लागि होला, यहाँ रेडी बनाइसक्नु भएको छ भने अगाडि यस्तो छ है। अब उद्घाटनको तयारी र यहाँबाट प्रवेश गर्नुपर्ने हुन्छ। र यो चाहिँ बिचको भाग दाजुभाइको घर हो। यो चाहिँ गाउँघरमा चाहिँ त्यसरी बुझिन्छ, तर यहाँ चाहिँ अब यहाँ बस्ने बेन्चहरू पनि हुन्छ। अनि यहाँबाट चाहिँ हेर्नुपर्ने हुन्छ बाहिर होइन। यो मौलिक घर बनेसँगै यो फिस पाउन्ड हटसँगै यता अक्टोगन हट, आठकुने हट को कामहरू पनि तीव्र गतिमा नै अगाडि बढिरहेको छ, कम्प्लिट भइसकेको छ भने यता फिस पाउन्ड हटको काम पनि पुरा गर्नको लागि लागिराख्नु भएको छ भने दिपेन्द्र मामा यहाँ पर हुनुहुन्छ, म उहाँसँग पनि कुराकानी गर्नेछु। यो माथिल्लोपट्टि एउटा थप नयाँ हट बन्दैछ, त्यो बारे पनि म तपाईँहरूलाई जोड्नेछु। र मौलिक घर चाहिँ अब दाताहरूले पूजा गरेर उद्घाटन गर्दै हुनुहुन्छ है, कहिले गर्दै हुनुहुन्छ अवश्य पनि म तपाईँहरूलाई त्यो पनि जोड्नेछु। सँगै गार्डनिङ मौलिक घर वरिपरि चाहिँ फुल रोप्नेको छ है, यस्तो छ। यो बाटोको काम सम्पन्न भइसकेको छ। यहाँदेखि पर चाहिँ ब्रिज रहने पनि जानकारी गरौँ। अब म बाहिर हिँड्दैछु र यो यति राम्रो बनाउनु भएको छ है, फुल रोपेपछि अझ चिटिक्कै बनेको छ। र अब भने चाहिँ म बाहिरिएँ। यो चाहिँ प्लान्ट या नरिवलको बोटो है, निकै ठुलो रोप्नु भएको रहेछ। अनि प्लान्टहरू नै ज्यादा रोपिएको छ, किनभने प्लान्ट नै अलिक स्याहार कम चाहिने भएको कारणले गर्दा पनि होइन, प्लान्टलाई नै प्राथमिकतामा राखिएको छ भन्दै म फेरि यता नै बढेँ, यहाँ फिल्डमा नै जाउँ र यहाँबाट म फेरि पनि तपाईँहरूलाई यहाँको कामहरू जोड्ने नै छु। र यहाँ चाहिँ के को तयारी हुँदैछ, यहाँ दिपेन्द्र मामा सँगै यो टिम। नमस्कार मामा, के हुँदैछ मामा? नाप जाँच के को तयारी मामा? यो प्लाइवुड
एउटा टेकुवा बनाऊ भनेर हौ,
टेकुवा, यो टेकुवा चाहिँ
पुलको खुट्टा के, त्यो माथि फ्लाइओभरको खुट्टा
ए यो एरियामा बन्दैछ कि कहाँ?
माथि हो, उयो पानी बग्ने ठाउँमा, उ त्यो सेतो ढुङ्गादेखि यता ऊ यहाँ माथिसम्म, फेरि त्यहाँबाट परसम्म।
ए त्यहाँ, ए पुलको खुट्टा टेकुवाको लागि यो तयारी हुँदैछ।
त्यस्तो उता उता पनि सँगसँगै
ल यहाँ दिपेन्द्र मामा यहाँ फिल्डमै हुनुहुन्छ। ल यो चाहिँ बन्दा चाहिँ एउटा कि दुईटा हो यो खुट्टा चाहिँ मामा? यो एउटा रहन्छ?
यो एउटै बन्छ सबै, यो यति भाग एकैपल्टमा।
ए एउटाले नै थाम्नु पर्यो होइन त?
एउटाले थाम्नु।
यो चाहिँ पहिलो हो होइन त?
30 37।
यसरी बन्दैछ है यो मामा डिटेल्स। यो चाहिँ यो माथि अहिले म तपाईँहरूलाई लैजानेछु त्यो ढुङ्गाको छेउमा देखि यता साइडमा यो पानी बगिरहने एरियामा तयार हुँदैछ पहिलो।
यहाँबाट एकछिन है, एकैछिन यो गल्ती भयो। यहाँबाट 750 यता ल्याउनु, यहाँबाट यो बढी पो भयो त। 750 होइन, अलिक बढी भएछ। यता मिस्रै आउँछ। अघि चाहिँ यो हाम्रो बिचको सेन्टरबाट लिइयो कि त्यसले त्योले गर्दाखेरि यहाँ हाम्रो अब दाईहरू यहाँ दाईहरू 750 यहाँ हाल्ने। यो बनाइसकेर चाहिँ जग खन्ने हो।
यो कसरी बन्छ थोरै भनिदिनुहोस् त। यो
यो प्लाइवुडमा अब हामी यसको वरिपरि छेकाबार हाल्छौँ, रडसड हालेर यहीँ ढलाइ गर्ने क्या।
तयार गर्ने।
अनि त्यो यहीँ तयार गर्ने अनि उचालेर लगेर गाड्ने हो क्या।
ए त्यो तरिकाले तयार हुन्छ।
यो चाहिँ नयाँ प्रविधि हो यो।
ओहो, नत्र त अब जग खुनेर।
अरूले चाहिँ ठाउँको यहीँ जग खनेर उ गर्छ नि होइन, हामी चाहिँ बाहिरै बनाउने, लगेर खनेर गाड्ने हो क्या, घोचा गाडेको।
हजुर। ए घोचा गाडेको जस्तो र एकदमै नयाँ होइन, नयाँ प्रविधिबाट तयार हुँदैछ।
नयाँ प्रविधि हो यो।
र सबै एरियामै त्यसो हो कि यो एउटा चाहिँ त्यसो गरिन्छ मामा? सबै?
होइन, यो सबै त्यही हो। अब यो पछि यो जुन यो पियर गाडिन्छ होइन, यसलाई टेक्निकली चाहिँ के अरे ब्रिज पियर भन्छ होइन।
ब्रिज पियर
यो पियरलाई चाहिँ अब हामीहरूले यसको डिस्टेन्स बिचको ग्याप हिसाब गरेर कतिवटा चाहिन्छ होइन। मलाई लाग्छ यो हामीलाई 11 चाहिँ उयो वल्लोमा मात्रै चाहिन्छ, यता पनि 11वटा, त्यस्तै 22-23वटा बन्छ।
11वटा
ऊ पर एउटा छ गर्दाखेरि त्यस्तै 22-23वटा बन्छ।
टोटल 22-23वटा तयार गरेर अनि राखिनेछ। ओहो।
पछि अब अनि यो चाहिँ लगेर ठ्याक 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 ग्याप ग्यापमा गाड्यो 6-6 फिटको दुरीमा, अनि त्यहाँ माथि चाहिँ फर्मा गरेर ढलाइ गरिदिने क्या, हिँड्ने स्ल्याब चाहिँ।
हजुर।
त्यही गरेर त्यही होइन, ठाउँ अनुसारको डिजाइन गर्ने पो त।
यो एरिया चाहिँ सिमसार एरिया भएर हो?
सिमसार एरिया भएर यो एउटै चिज काहीँ पनि के अरे एप्लाई हुँदैन, ठाउँ अनुसारको काम अनुसारको नयाँ नयाँ डिजाइन गर्ने, के त्यहाँनिर के चाहिँ गर्नुपर्छ त्यो ठाउँ हेरेर अवस्था हेरेर चाहिँ हामीले डिजाइन गर्नुपर्छ क्या।
ए भनेपछि भनेपछि यो माथिल्लो एरियामा नबनेको होइन, नगरेको यो काम नै पहिलो पटक
छैन, त्यो खालको छैन। हजुर, यहाँ अब हरेक चिज नयाँ छ नि। अब त बाटो पनि त कहाँ त्यहाँ माथि यस्तो बनेर
हो। बाटो पनि, यो बाटो त नयाँ नै भइहाल्यो यो सँगै,
हेर त अन्त हरेक चिज नयाँ संरचना बन्छ यहाँ।
त्यही भएर फेरि पुरानो यो भिजिटरहरूलाई पनि तान्ने होइन हुनु पर्यो।
तान्ने।
यो सँगै यो माथिल्लोपट्टि के भन्दैछ मामा? यो हामीले नबुझेको कुरा, यो हट हो होइन, तर पुरै अनि वाल लागिरहेको छ।
यो हट हो, यो खुल्ला टाइपको हट हो। अब यो भित्र
ल अब यहाँ फिल्डमा नै मामालाई लगेर यो हट नै तयार हुँदैछ, तर फेरि नयाँ डिजाइनको भएको कारणले गर्दा
अहिले यसको लागि हाम्रो यो पिलर चाहिँ यही ब्लकको यो 400मा बन्दैछ होइन। अब यहाँ माथि धुरी बस्छ, अनि यो बाँकी भागमा चाहिँ खुल्ला हुन्छ, यसमा यो बन्नुहुन्छ।
हजुर ओपन नै।
अनि यहाँनिर पछि यो भागमा च्याट्टैसँगले मार्बल हुन्छ, मार्बलमाथि रेलिङ हुन्छ यहाँ अलिकति हल्को। अनि पछि यहाँभित्र चाहिँ यहाँ एउटा सिङ्गल बेड हुन्छ त्यस्तै त्यहाँ, अनि यहाँ बिचमा चाहिँ यसरी झोलुङ्गा क्या,
यसको नाम के पो भन्नुभयो मामा? रेस्ट हट, आराम गर्ने अब हट होइन, घर भनौँ न, छाप्री
आराम गर्ने छाप्री, आराम गर्ने छाप्री भनौँ न, नेपालीमा छाप्री त भनिहाल्छ।
हटलाई होइन त, सबैले बुझ्ने भाषामा। अनि यो दुईवटा रहन्छ, दुईवटा
यहाँ चाहिँ साह्रै थाक्ने, बस्नु नसक्ने, धेरै हिँड्नु नसक्ने मान्छेलाई ढल्नै पर्छ नि, ढाड दुख्ने, सुत्नै पर्छ, त्यस्तोहरूको लागि हो क्या यो चाहिँ।
हो, ढाड दुख्ने रेस्ट हट।
यहाँ आउने यसो आधा घन्टा एक घन्टा थाकेर आएको दुखेको ढाडलाई आराम दिलाउने हो। अनि सक्ने र बिचमा झोलुङ्गा हुन्छ, हुइँ हुइँ पिङ खेल्दै बस्ने।
अनि यो एरियामा कतिको अट्छ मामा, के छ है?
अट्छ नि, त्यो अट्ने गरी चाहिँ साइज बनाएको छौँ हामीले।
एउटा एउटा एकजना रेस्ट गर्नु पर्यो अनि फेरि पालो दिनु पर्यो।
दुईजना बिचमा हल्लिँदै बस्छ पिङ खेल्दै।
एकदमै यो पनि नमुना होइन, नमुना रेस्ट हट तयार हुँदैछ। अवश्य पनि यो कम्प्लिट भएपछि हामी मामासँग फेरि कुराकानी गर्नेछौँ र एकदमै नयाँ लागेकै कारणले यहाँ
सकेपछि हामी पनि हल्लिउँला नि, पिङ खेलौँला।
पालो आउँछ होला होइन मामा?
पालो आउँछ, अब हाम्रो पालो आइ त गयो।
ल अहिले यो सँगै मामा फिल्डमै हुनुहुन्छ, अरू के के गर्दै हुनुहुन्छ?
अरू हाम्रो नियमित यही यो प्यारामिटर फुटपाथ उता बन्दै जाँदैछ।
हो, बाटो त कन्टिन्यू नै गइरहेछ।
र अब अहिले हामी आजदेखि यो नयाँ काममा लाग्यौँ।
हजुर।
यो चाहिँ हामीले पहिला फर्मा तयार गरिदिनुपर्छ, अनि फर्मा तयार गरेपछि त ढलाई त केटाहरूले गरिहाल्छ जसले पनि।
र यसको आयु दरो चाहिँ कतिको हुन्छ मामा? यो पहिलोपटक गर्दै हुनुहुन्छ? हजुर, यो
यो चाहिँ के छ भने जमिनदेखि माथि उठ्ने हुनाले
हाइट।
यो चाहिँ भुइँको जस्तो तरिकाले हुँदैन, यसको चाहिँ मसला कडा बनाउनु पर्छ। जस्तो अब टेक्निकल्ली के भन्छ भने सिमेन्टको एउटा सिमेन्टलाई ग्रेडमा विभाजन गरे हुन्छ। अब यो कामहरू भुइँमा सिधै बस्नेहरू चाहिँ अब 15 ग्रेडमा बनेको छ भने यो चाहिँ 20 ग्रेडमा बन्छ।
ए, अलिक बढी
मतलब त्यसको सिमेन्टको मात्रा बढ्छ त्यहाँ, बालुवा र गिटीको चाहिँ घट्छ।
कम
त्यो चाहिँ के छ भने माथि अलग्गै हुन्छ,
हो।
थामिनु पर्ने हुनाले यो त अब भुइँमा ड्याममै बसेको हुन्छ होइन,
हो, जमिनले सहयोग गरेको हुन्छ।
जमिनले सहयोग गरेर हुन्छ। त्यो चाहिँ माथि हावामा हुन्छ, त्यसले गर्दाखेरि त्यसलाई चाहिँ उसको स्ट्रेन्थ बढी चाहिन्छ। अहिले भर्खर सकेर गएको।
ए ल, आज चाहिँ अब यो मौलिक घरको काम समग्रमा सम्पन्न होइन त मामा?
भयो भन्दा हुन्छ।
है, चिटिक्क।
अलिकति त्यो शिलालेख राख्ने अलिकति त्यहाँ बनाउनु बाँकी छ, शिलालेख आएको छैन।
हो हो, त्यो भित्तामा चाहिँ दाताहरूको शिलालेख होला होइन मामा?
ऊ पर ब्लकको ऊ लगाएको छ नि गाह्रो हो त।
हो, पर। र अब यो दाताहरूबाट पूजा गरिसकेपछि भने चाहिँ अब यहाँ आउनुहुन्छ नि मामा, कति धेरै भिजिटरहरू आउनुहुन्छ, उहाँहरू बस्न पाउने?
अब बस्न पाउँछ नि, सबैको लागि हो यो। अब जसले डोनेसन दिन्छ उहाँको लागि मात्रै होइन, अब भिजिटरहरू जो जो आउनुहुन्छ सबैजना बस्न पाउँछ।
अब दाताहरूले पूजा गरेर गइसकेपछि चाहिँ आउनेलाई पनि बस्न दिइन्छ,
सबैले अब त्यहाँ घुम्न फिर्न हेर्न पाइयो नि। त्यसो भए त अब डोनरले मात्रै बस्ने हो भने त फेरि त मिलेन होला।
पाइयो है। होइन, अब कति ठाउँ चाहिँ उद्घाटन पछि मात्रै होइन भन्ने छ नि, त्यो हो।
ए होइन, त्यो चाहिँ हामीले अब बन्द गऱ्यौँ भन्ने मात्रै हो, नत्र अब घरवालाले त गर्ने कुरो आएन।
हो हो, अब दाताहरूले त पूजा गरेर होइन सबैको लागि भनेर छोडेर गइसक्नु भएको हुन्छ।
त्यो हुन्छ।
ल, अहिले यहाँ दिपेन्द्र मामासँगको कुराकानी, काम पनि गर्दै हुनुहुन्छ र बाटोको काम हाम्रो लगभग कति सम्पन्न भयो मामा? यो पेरिमिटर बाटो बेन्च सहितको
प्यारिमिटर बाटो उहाँ सुरुदेखि यहाँसम्म चाहिँ 34वटा, ए सरी 24वटा,
24।
24वटा अब तयार हुँदैछ। यो अब भोलितिर भोलि ढलाई हुन्छ होला। त्यहाँबाट त्यहाँ अलिकति ब्रेक हुन्छ, त्यहाँबाट अलिक परतिर गएर फेरि सुरु भएर ऊ माथि त केराको झ्याङसम्म आउँछ त्यो बेन्च
धारासम्म भनौँ न होइन, धारा।
धारासम्म बेन्चीवाला आउँछ।
त्यसपछि
त्यहाँदेखि यता चाहिँ बेन्ची बेगारको हुन्छ।
ए त्यो भित्ता एरियामा चाहिँ बेन्च रहँदैन।
होइन, यता पुल हुन्छ नि त त्यहाँदेखि त पुलमा बेन्च हुँदैन।
ए पुल भएको कारणले गर्दा।
अनि यो चाहिँ अब यो परैसम्म त्यो बेन्ची चाहिँ त्यहीँसम्म मात्रै हो, केराको झ्याङसम्म।
ए
एउटा भइहाल्यो भने यहाँ बिचमा ल, तर त्यहाँ पनि मासतिर जानुपर्ने भयो भने त्यहाँ पनि हुँदैन। त्यहाँ अलिकति मासतिर त्यहाँ चाहिँ हाम्रो के हुन्छ भने त्यो भित्तामा
हजुर
गोर्खा यो के अरे वृद्ध के पो भन्छ ज्येष्ठ नागरिक मनोरञ्जन पार्क भनेर त्यहाँ लेखेर हामी पछि त्यो भित्तामा ठ्याक्कै राख्छौँ।
हजुर, अहिले त्यो झ्यास छ नि, झ्यास घारी छ नि त्यो एरियामा होइन त?
हो त्यहाँ त्यो झ्यासकारीमा चाहिँ उता पारिबाट पनि देख्ने र यहाँबाट प्रष्ट पछि अब कहाँ आएँ भनेर यसो फोटोसोटो खिच्नलाई पनि चाहियो नि त होइन।
ए ए हो, फोटोमा आउने गरी बनिनेछ,
फोटोमा आउने गरी बनिनेछ। त्यहाँ हामी ठुलै अक्षरमा टाढैबाट प्रष्ट देख्ने गरी रहनेछ।
टाढैबाट देख्ने गरी रहनेछ। अहिले काम गर्ने टिम चाहिँ कति टिम हुनुहुन्छ?
अहिले हामी दुईवटा टिम, यही यो के अरे ग्रिलवाला
एउटा ग्रिल। हजुर,
टोली र हाम्रो 10 जनाको टोली छ।
अहिले त समग्रमा यति नै होला नयाँ काम होइन? के के छ मामा थप?
अब यहाँ यो रिटर्निङ वाल सुरु गर्नुपर्ने छ, त्यसको लागि छुट्टै मान्छे हामीहरूले झिकाएको छौँ।
हो, भित्ताको भागमा। ए नयाँ आउनुहुन्छ।
त्यो छ।
ल, जानकारीको लागि धन्यवाद मामालाई। अहिले यहाँ दिपेन्द्र मामासँगको छोटो मिठो कुराकानी अनि यो बाटो पेरिमिटर बाटो यो नयाँ होइन र कहाँसम्म पुग्यो भन्ने बारे पनि मैले जोडेँ। आज चाहिँ श्रमदाताको टिमहरू थोरै सङ्ख्यामा आएर अघि फर्किसक्नु भएको पनि जानकारी गराउँदै अहिले यहाँ यो बाटोसँगै रेलिङको काम हुँदैछ यहाँ निर्माण टिमहरू। ल, अहिले काम गर्दै हुनुहुन्छ, उहाँहरूलाई डिस्टर्ब गर्न मैले गइनँ र हामी दैनिक जस्तो आइरहेका छौँ। हजुर, श्रमदाता टिम फर्किँदै हुनुहुन्छ। ल अहिले पारीबाट उहाँहरूले बोलाउँदै हुनुहुन्छ भने र आज चाहिँ यहाँ ज्ञान दाजु पनि आउनु भएको छ यहाँ पर इन्टरभ्यू दिँदै हुनुहुन्छ भने म चाहिँ फेरि रिटर्न भएँ। र अब यो तपाईँहरूलाई चाहिँ गमलातर्फ लानेछु। गमलासँगै यहाँको काम दिपेन्द्र मामाले गरिराख्नु भएको छ। यस्तो छ, यो चाहिँ के बन्दैछ भनेर अघि जोडी पनि सक्नु भएको छ है। ल अब चाहिँ म यो बाटो हुँदै फेरि अगाडि बढेँ। यहाँको काम हामी दैनिक जस्तो आएर जानकारी पनि दिइरहेका छौँ। र भोलि सोमबार होइन, यहाँ श्रमदाताको छुट्टी, सँगै मङ्गलबार अनि शुक्रबार पनि छुट्टी, अनि अन्य बार चाहिँ आउँदै हुनुहुन्छ। तर काम छुट्टिँदै गएको कारणले गर्दा, कम हुँदै गएको कारणले गर्दा चाहिँ श्रमदाताहरू अब कम कमै उपस्थित हुनुहुन्छ र काम सकिँदै गएको कारणले गर्दा श्रमदाताहरूको। र अहिले यहाँ गमला बनाउँदै हुनुहुन्छ, गमला भन्दा पनि भिक्टोरियन पट होइन। र यस्तो छ अहिलेसम्म। यहाँ यो बस्नको लागि पनि तयार गर्नु पर्यो, गमला पनि तयार गर्नु पर्यो। त्यसको लागि चाहिँ एकदमै यो गाह्रो गाह्रै छ। एकजना हुनुहुन्छ होइन। ल फर्मा खोलेपछिको काम है।
हजुर, यो अब चिटिक्क पार्नु पऱ्यो।
है, यो सिमेन्टले नै पोत्नु पर्ने हो।
होइन, यो मसाला पनि लाग्छ यसमा अलिअलि।
ए
के होइन,
ल यसरी सिटिक्कै बनाउँदै हुनुहुन्छ। 9वटा है,
हजुर, 8-9 वटा।
9वटा बनिसकेको रहेछ अहिलेसम्म। यस्तो छ है सुक्नलाई चाहिँ।
यही काम मात्रै सुई सुई भएको छैन, अरू अरू गर्दै अनि
ए बाँडेर है सबै, त्यसले गर्दा अलिक
ढिलो भइरहेको छ। यो काम मात्रै भएको भए त अहिलेसम्म भइसक्थ्यो।
ए सबैतिर बाँडेर भ्याइराख्नु भएको छ। यो चाहिँ भिक्टोरियन पट र पहिलो पटक ज्येष्ठ नागरिक पार्कमा तयार हुँदैछ। र यो गमलामा चाहिँ बगमबेली रोपिनेछ भन्नुभएको छ।
यो
डिजाइनर गोपाल राई दाई हुनुहुन्छ, इन्जिनियरमा दिपेन्द्र मामा हुनुहुन्छ भने काम गर्ने टिम धेरैभन्दा धेरै हुनुहुन्छ र श्रमदाता पनि हुनुहुन्छ। श्रमदाता दाताहरूको साथ सहयोगमा तयार हुँदैछ सिटिक्कको। र यो घाम नलाग्दा चाहिँ अलिक गाह्रो गाह्रो हुने है, यो गमलालाई सुक्नलाई टाइम लाग्ने भन्दै हुनुहुन्छ।
हजुर,
घाम लाग्यो भने त एकै दिनमा मजाले सुकि नै हाल्छ
चट्ट सुकिसक्यो।
है। यो अगाडिको चाहिँ
अहिले यसमा चाहिँ पानी जमाएको छौँ नि त हामीले।
ए भित्र।
भित्र पानी हालेको छौँ।
ल
यो अलिक दिनसम्म त चिसै राख्नुपर्ने हुन्छ नि त।
ए ल नमस्कार, कहाँबाट हो तपाईँ?
नमस्कार हजुर, म यहीँ धरान 15बाट।
ए धरान 15। ल आज ज्येष्ठ नागरिक पार्क घुम्नको लागि?
हजुर, घुम्नको लागि नै आएको हजुर।
ल अहिले उहाँ घुम्नको लागि आउनुभएको रहेछ। हस्, घुम्नलाई जाँदै पनि हुनुहुन्छ। बन्ने क्रममा छ, कतिको आउनुहुन्छ यहाँ हेर्नको लागि?
आउनुहुन्छ, निकै आउनुहुन्छ। आज अलिक पातलो पातलो छ, नत्र अरू दिन त धेरै हुन्छ,
हजुर है, अब कोही दाताहरू आउनुहुन्छ, कोही घुम्नकै लागि हेर्नका लागि हो।
आइराख्नुहुन्छ। हजुर हजुर हजुर,
अहिले बन्ने क्रममा यति धेरै होइन भिडभाड।
हजुर, सिकै लागि मात्रै क्या।
ए फिनिसिङमा चाहिँ तपाईँ होइन त, यो माथिको योहरू सबै बनाउनु पर्यो नि त होइन फिनिसिङमा त।
हजुर, इन्जिनहरू गरिसक्यो, अब यो चारटा फेरि जोडिन्छ।
ए ल है, यसरी काम गर्दै हुनुहुन्छ। हस् धन्यवाद है जानकारीको लागि भन्दै उहाँ काम गर्दै हुनुहुन्छ। उहाँलाई डिस्टर्ब नगरी म फेरि फर्किँदैछु यो सुन्दर बाटो हुँदै। यो चाहिँ दिपेन्द्र मामाको अफिसतर्फ पनि थोरै म जोडौँ यहाँको कामसँगै। यहाँ चाहिँ प्रोजेक्ट सिट अफिस यहाँ नर्मल है यसरी बस्नु भएको छ। र यस्तो छ, श्रमदाताहरू नहुँदा चाहिँ अलिक खल्लो खल्लो लाग्ने है। तर पनि अब काम सकेपछि पनि श्रमदाताहरूलाई किन दुःख दिइराख्ने भन्ने पनि हो होइन। र यो माथिल्लोपट्टि रिटेनिङ वाल लाउने काम बाँकी छ र ज्येष्ठ नागरिक मनोरञ्जन पार्क निर्माणको काम तीव्र गतिमा अगाडि बढिरहेको छ। र मेयरहरूको साम्पाङको परिकल्पना र डिजाइनसँगै इन्जिनियर पाटो र श्रम संस्कृति दिदीबहिनी समूहलाई दिएको यो जिम्मेवारी होइन, तर सबैजनाले नै साथ सहयोग गर्नुभएको छ। र यो प्लान्ट देखिरहँदा चाहिँ ओएनएम नर्सरीलाई पनि सम्झन चाहेँ। र यो बाटो यहीँसम्म मात्र छ अहिलेलाई भने चाहिँ एरिया निकै ठुलो छ। र यो माथिल्लोपट्टि चाहिँ welcome cottage देखिरहनु भएको छ। Welcome cottage को चाहिँ यो तल्लो साइडमा रहेको एरिया चाहिँ माथिल्लोपट्टि सारिसकिएको छ होइन। भाँडा मोल्ने एरियाहरू थियो भने माथिल्लोपट्टि सारेर पनि अहिले माथिल्लोपट्टि ढोका पनि खोलिसक्नु भएको छ। र आजलाई चाहिँ मैले यति नै जानकारी दिएँ। अन्तिम समय साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै तपाईँहरूलाई लागेको प्रतिक्रिया राख्न नबिर्सिनु होला। र यो मौलिक घर विशेष गरी अहिले कम्प्लिट भएर पनि अब दाताबाट पूजा गरेर होइन उद्घाटन पनि हुँदैछ र कसरी गर्नुहुन्छ त्यो पनि म तपाईँहरूलाई जोड्ने नै छु भन्दै अन्य कामहरू धेरै बाँकी छ होइन, त्यो पनि सुरु हुन्छ र कसरी हुन्छ, कसरी यहाँको कामहरू पुरा हुन्छ हामी आएर जानकारी दिने नै छौँ भन्दै आजलाई चाहिँ यो सुन्दर दृश्य देखाउँदै म पनि बिदा भएँ। हस् त, नमस्कार।